धन्यवाद कार्यक्रम सञ्चालक बहिनी। सम्बोधन कार्यक्रम सञ्चालक बहिनीले गरे अनुसारै मैले सबैलाई एकैछिन सम्मान गर्न चाहन्छु। आज नेष्डो नेपालको 29औं वार्षिक साधारण सभाको कार्यक्रममा गैंसिया महासङ्घको तर्फबाट मलाई पनि बोल्ने अवसर दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यो नेष्डो नेपालको स्थापना कालमा सायद विधान बनाउनमा मैले पनि सहयोग गरेको छु जस्तो लाग्छ। त्यस कारणले मलाई पनि यहाँले सम्बोधन के अरे सम्मान गर्नुभएको थियो एउटा कार्यक्रममा। त्यसो हुनाले यो हामी पर्वत जिल्लामा गैंसिया सञ्चालन गर्ने व्यक्तिहरूले के बुझ्नुपर्ने छ भने नेष्डो नेपालबाट धेरै कुराहरू सिक्नुपर्ने छ। किनभने आज उहाँहरूको 10 वर्ष भयो कुनै पनि जातीय निकायको चाहिँ सहयोग छैन भन्नुभएको छ, तर पनि आज भव्यताका साथ र देशैभरि र तिनवटा प्रदेशहरूमा राम्रोसित कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ र आजदेखिबाट 7 दिनसम्म यहाँले चाहिँ विभिन्न चाहिँ सामाजिक कामहरू पनि गर्दै हुनुहुन्छ। यो नेष्डो नेपालको चाहिँ एउटा कमाइ पनि हो। यसै अवसरमा मैले दाजु विश्वप्रकाश प्रसाईलाई आज उहाँको जन्मदिनको चाहिँ शुभकामना पनि दिन चाहन्छु र यो 29औं वार्षिक साधारण सभाको पनि भव्य सफलताको शुभकामना दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। सञ्चारकर्मीज्यूको तर्फबाट आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म सञ्चारकर्मी ठाकुर रसाइलीज्यूलाई आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद छ सुषमा, अत्यन्तै यो सुन्दर कार्यक्रमको सञ्चालन गरिराख्नु भएको छ। यस कार्यक्रमका अध्यक्षज्यू र यो सम्मानित कार्यक्रममा रहनुभएका आजको दिनमा जन्मदिन पनि पर्नुभएका सँगै यो संस्थाको 29औं वार्षिक साधारण सभामा विराजमान हुनुभएका आदरणीय विश्वप्रकाश प्रसाईज्यू, यो स्टेजमा रहनुभएका सम्पूर्ण भद्र व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू र अगाडिको रोहमा बस्नुभएका सम्पूर्ण सभासदज्यूहरू, नेष्डो नेपाल र मेरो उमेर उस्तै उस्तै रहेछ। नेष्डो नेपाल र म हिजो नेस्टोसँग कहीँ कतै जोडिन पाए हुन्थ्यो भन्ने लोभ लाग्दथ्यो। पछि नेस्टोका संस्थापक अध्यक्ष विश्वप्रकाश प्रसाईज्यू र म त यस्तो धेरै नजिक भयौँ कि नेष्डो नेपालको कुनै कार्यक्रममा ठाकुर रसाइली देखिएन भने त्यो कता कता आफैलाई ठलो लागे जस्तो हुन थाल्यो। म यो किन पनि जोड्दैछु भने म एउटा सञ्चारकर्ममा रहिरहेको एउटा व्यक्ति नेष्डो नेपालका कार्यक्रमहरू देखेर ज्यादै लोभ मान्दथेँ। आज यी लोभलाग्दा कार्यक्रमहरूमा आफू बोल्न सक्ने ठाउँसम्म आएर उभिन सकिरहेको छु। नेष्डो नेपालले आफ्नो 29औं वार्षिक साधारण सभा मनाइरहँदा एउटा म्याच्योर्ड बनिरहेको छ संस्था, बलियो उमेरमा प्रवेश गरिरहेको छ। 29-30 वर्षको उमेर भनेको एउटा युवाको लागि जोस, जागत र तागतले भरिएको उमेर हो। नेष्डो नेपालको पनि त्यस्तै तागतिलो बनिरहेको छ र आजसम्मका यी सबै खालका अनुभवहरूलाई, यी सबै खालका आफ्ना कर्महरूलाई आफ्नो उत्प्रेरणाको एउटा बाटो मानेर आगामी दिनहरूमा जुगौँ जुगसम्म बाँच्न सकोस्, यही म शुभकामना व्यक्त गर्न चाहन्छु। नेष्डो नेपालले दुःखमा परिरहेका, जसको कोही छैन भनेर एकल बनिरहेको हुन्छ, हाम्रो लागि नेष्डो नेपाल छ भन्ने दूरदराजमा रहेर बसिरहेका ती सीमान्तकृत, ती भुइँतहका नागरिकहरूको काम गरिरहेको छ। ठुला महल र संसदहरूमा बस्ने मान्छेहरूको नजरमा नेष्डो नेपाल नहोला, तर भुइँमा रमाइरहेका, चराइरहेका घाउहरूमा नेष्डो नेपाल मलम बनेर आइरहेको छ। यो मलम, यो ओखती, यो औषधि सधैँ बन्न सकोस्, म यो शुभकामना व्यक्त गर्न चाहन्छु। र यस्तो गौरवान्वित संस्थालाई जन्म दिने आदरणीय व्यक्तित्व विश्वप्रकाश प्रसाईज्यूको आजकै घडीमा, आजकै दिनमा जन्मदिन पनि रहेको छ। उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। धन हुने धेरै हुन्छन्, विश्व दाइ जस्तै मन भएका अन्य नागरिकलाई एउटा उत्प्रेरणा जाग्न सकोस्, यस्तै गरी दाइलाई दिन पुगोस्, खान पुगोस्, यति भनेर बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। अब हामी संस्थागत शुभकामना मन्तव्यतर्फ अगाडि बढ्दैछौँ। गैंसिया महासङ्घका सचिव श्री कृष्ण प्रसाद शर्माज्यूलाई म शुभकामना मन्तव्यका लागि आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेष्डो नेपालको 29औं वार्षिक साधारण सभाका अध्यक्षज्यू, संस्थाका संस्थापक एवं गैर सरकारी संस्था महासङ्घ जिल्ला शाखा पर्वतका पूर्व अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथि पाहुनागणहरू, संस्थाका सदस्य महानुभावहरू, आज नेष्डो नेपालको जुन हामीले प्रतिवेदन सुन्यौँ, यहाँहरू सबैलाई अवगत नै छ। अहिले कार्यक्रम नभएर विगतमा जुन संस्थाहरू सञ्चालनमा थिए पर्वत जिल्लामा, अहिले चाहिँ बन्द हुने अवस्थामा छन्। तर नेष्डो नेपालले कुनै दातृ निकायको सहयोग बिना नै 10 वर्षको यो अवधिमा पर्वत जिल्लामा मात्रै नभएर राष्ट्रिय स्तरमा नै आफ्नो जुन अवस्थामा पुगेको छ, यसको लागि नेष्डो नेपालका संस्थापक अध्यक्ष विश्वप्रकाश प्रसाईज्यूलाई म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँको जुन देनले नै आज नेष्डो नेपाल मात्रै नभएर पर्वत जिल्लामा गैसस को भूमिकामा नै एउटा उहाँबाट चाहिँ धेरै सिक्न पाएका छौँ हामीले। उहाँले चाहिँ गैर सरकारी संस्था महासङ्घ जिल्ला शाखा पर्वतको स्थापना कालदेखि नै अहिलेसम्म पनि एकदम सल्लाहकारको भूमिकामा हामीलाई चाहिँ सिकाउँदै हामी यहाँसम्म आइपुगेका छौँ। र नेष्डो नेपाल जुन अवस्थामा छ, यहाँहरूको सम्पूर्णको योगदान त्यत्तिकै महत्त्वपूर्ण रहेको छ र यो अझै उत्तरोत्तर प्रगति हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै र संस्थापक अध्यक्षज्यूको पनि आज जन्मदिन भएको हुँदा उहाँको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद। अब लोकतान्त्रिक गैसस महासङ्घ पर्वत शाखाका अध्यक्ष श्री गणेश छेत्रीज्यूलाई म शुभकामना मन्तव्यका लागि आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिका आदरणीय सुषमा बहिनीलाई। आजको यस नेष्डो नेपालको 29औं वार्षिक साधारण सभाका आदरणीय अध्यक्षज्यू, मञ्चमा आसीन नेष्डो नेपालका आदरणीय संस्थापक अध्यक्ष विश्वप्रकाश प्रसाईज्यू, लोकतान्त्रिक गैर महासङ्घको केन्द्रदेखि पाल्नुभएका आदरणीय पदाधिकारीज्यूहरू, मञ्चमा आसीन अन्य व्यक्तित्वज्यूहरू लगायत यो नेष्डो नेपालसँग आबद्ध भएर यो भव्य कार्यक्रममा उपस्थित हुनुहुने आदरणीय साधारण सदस्य मित्रहरू सबैलाई म लोकतान्त्रिक गैर महासङ्घ जिल्ला शाखाको तर्फदेखि हार्दिक अभिवादन गर्न चाहन्छु। र सर्वप्रथम म नेष्डो नेपालको यो 29औं वार्षिक साधारण सभाको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले अब समय पनि धेरै नेटो काटिसकेको छ, हामीले यहाँको यो प्रगति प्रतिवेदन र आर्थिक प्रतिवेदन सुन्यौँ। वास्तवमा गैर सरकारी संस्थाहरू पर्वत जिल्लामा हामी झन्डै 20-22वटा अहिले क्रियाशील छौँ। नवीकरणको हिसाबले हेर्ने हो भने यो नवीकरण गरेर राखौँ भन्ने हिसाबले हेर्दाखेरि 50-60वटा गैर सरकारी संस्थाहरू नवीकरण भएको देखिन्छ। र अहिले दातृ निकायको फलो हेर्ने हो भने स्थानीय तह जुन हाम्रो संहितामा राज्य गयो त्यस पछाडि दातृ निकायको सेवा गर्ने हिसाबले पर्वतमा आउने कुरा चाहिँ घटिरहेको थियो। त्यही चपेटामा हामी धेरै गैर सरकारी संस्थाहरू छौँ। र आज नेष्डो नेपालको पनि विगत 10 वर्षदेखि चाहिँ कुनै अनुदान कार्यक्रम त नेष्डो नेपालसँग धेरै रहेछ, हामी हेऱ्यौँ। जस्तो उहाँले मानवीय सेवामा धेरै खालको सहयोग गर्नुभएको छ, कार्यक्रम नभएको चाहिँ भन्न मिल्दैन। तर दातृ निकायको अनुदान चाहिँ हामीले पाउने क्रम चाहिँ बिस्तारै घट्यो र दसौँ वर्ष नपाएको। र त्यति गर्दाखेरि पनि मैले त आदरणीय हाम्रो विश्वदाई जो सामाजिक व्यक्तित्व नै हुन्छ, राजनीतिक हिसाबले केही सफलता पनि प्राप्त गर्नुभएको छ, उहाँको त्यो भिजनले गर्दाखेरि चाहिँ नेस्टोको एउटा आन्तरिक कोष चाहिँ राम्रोसँग व्यवस्थित गरेर राख्नु भएको रहेछ। र वास्तवमा मैले पर्वतमै सँगै गर्दाखेरि पनि, हामी सँगै बस्दाखेरि पनि हामीले यो खालको चाहिँ यति खालको स्रोतलाई व्यवस्थापन गरेर राख्नु भएको छ भन्ने कुरा मलाई परिकल्पना पनि थिएन। किनभने म एउटा बचत ऋण सहकारीको अध्यक्ष पनि हो। त्यो सहकारीमा अहिले हामीले बचत फिर्ता गर्दाखेरि चाहिँ ठुलो सङ्कट पर्यो र त्यो बिचमा हामीले नेष्डो नेपाललाई सम्झ्यौँ र हामीले नेष्डो नेपालबाट 20 लाख रुपियाँ हामीले त्यो पैसा ऋण स्वरूप प्राप्त गऱ्यौँ र हामीले त्यो बचत फिर्ता गर्न पनि सफल भयौँ। त्यसमा हामीले नेष्डो नेपालले ठुलो गुण लगाएको छ र अहिले फेरि त्यो पैसा हामीले रिटर्न पनि गरिसक्यौँ। र यसरी हेर्दाखेरि एउटा गैर सरकारी संस्थाले सामाजिक सेवाका धेरै कामहरू गर्ने सवालमा र यो दिगो रूपमा सञ्चालन गर्ने सवालमा चाहिँ यो आर्थिक हिसाबले राम्रो व्यवस्थापन गरेको पायौँ। र मलाई लाग्छ यो पर्वतमा मात्रै होइन कि अब यो गण्डकी प्रदेशमा नै उत्कृष्ट संस्थाको रूपमा एउटा रिसोर्सको हिसाबले हेर्दाखेरि चाहिँ राम्रोसँग चल्न सक्छ भन्ने खालको चाहिँ मलाई पनि विश्वास लाग्यो। र यहाँहरू जो साधारण सदस्य हुनुहुन्छ, जो आजीवन सदस्य पनि हुनुहुन्छ, यहाँले यो स्रोतलाई चाहिँ राम्रोसँग परिचालन गरेर यसको ब्याजले मात्रै कार्यक्रम गऱ्यौँ भने पनि राम्रोसँग कार्यक्रम गर्न सकिँदो रहेछ। र यसले मलाई लाग्छ गैर सरकारी क्षेत्रमा एउटा राम्रो खालको छवि, राम्रो खालको विश्वास चाहिँ समाजमा छोड्दै जानेछ। मलाई लाग्छ आदरणीय विश्वदाई, जसको आज जन्मदिन पनि हो, स्थापना दिवस पनि परेको छ, संस्थापक अध्यक्षको सँगै नेष्डो नेपालको पनि, त्यो हिसाबले हेर्दाखेरि हामी खुसी पनि छौँ। उहाँ 53 वर्षको उमेरको हिसाबले हेर्दाखेरि पनि आज सप्ताहव्यापी कार्यक्रम गरेर झन् धेरै खट्दै हुनुहुन्छ। जुन ऊर्जा छ उहाँसँग, त्यो ऊर्जा चाहिँ नेष्डो नेपालसँग जोडिएर अझ राम्रोसँग त्यो ऊर्जालाई प्रयोग गरोस् नेष्डो नेपालले। र उहाँको जन्मदिन पनि म अग्रिम शुभकामना दिन चाहन्छु। हुन त फेरि हामी अहिले जोडिनेछौँ 1:30 बजेदेखि, र पनि फेरि पनि म अग्रिम शुभकामना दिन चाहन्छु। र यो स्रोतलाई चाहिँ उहाँको भिजन अनुसार चाहिँ व्यवस्थित तरिकाले लग्यौँ भने यो युगौँ युगसम्म चाहिँ यो चलाउन सक्छौँ भन्ने मलाई लाग्छ। र हामीले धेरै, हामी राजनीतिक हिसाबले पनि विश्वदाईसँग हामी नजिक छौँ, विचारको हिसाबले पनि हामी सँगसँगै छौँ। र यो स्रोतलाई चाहिँ हामीले सबै सामाजिक काममा चाहिँ सँगै हातेमालो गरेर आदरणीय विश्वदाईको भिजन हाम्रो कुराहरू पनि हामी त्यहाँ लग्यौँ भने पक्कै पनि समाज विकासको हिसाबले काम गर्न सकिन्छ। र यो स्रोतलाई उहाँले चाहिँ यो परिचालनको हिसाबले पनि धेरै सेवा चाहिँ गर्नुभएको छ। जस्तो हामी रोटरी क्लब पनि हामी सँगै छौँ, उहाँ संस्थापक अध्यक्ष, म सन् 2015को अध्यक्ष, त्यो हिसाबले पनि हामी धेरै काम गरेका छौँ। जुन एम्बुलेन्स पनि सञ्चालन गरेको छ नेष्डो नेपालको टिका फाउन्डेसन लगायतको सहयोगमा, त्यो चाहिँ अहिले पनि, अहिले अब फेरि पनि अब यो के छ भने एम्बुलेन्स चलिरहेको छ, तर चाहिँ केही हिसाबले अहिले अप्ठ्यारो नै आउँदो रहेछ, त्यसलाई फेरि सुचारू गर्नु छ। र यस्तै धेरै काममा हामी सहकार्य गरेर जानेछौँ। यति भन्दै म समय पनि धेरै छैन, सबै वक्ताहरू हुनुहुन्छ, उहाँहरूको कुरा सुन्नु पनि छ। यति भन्दै म पुनः नेष्डो नेपालको 29औं वार्षिक साधारण सभाको भव्य सफलताको शुभकामना व्यक्त गर्दै आदरणीय संस्थापक अध्यक्ष हुनुहुन्छ विश्वदाईको पनि म फेरि जन्मदिनको हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। शुभकामना मन्तव्यकै क्रमलाई जोड्दैछु। फेरि नेपाल सुदूरपश्चिमका अध्यक्ष श्री उपेन्द्र खड्काज्यूलाई म शुभकामना मन्तव्यका लागि आमन्त्रण गर्न चाहन्छु।
हस्, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेस्टो नेपालको वार्षिक साधारण सभामा सहभागिता गर्नुहुने संस्थाका अध्यक्षज्यू, विशिष्ट व्यक्तिहरू, मेरो फेडर नेपालको सहकर्मी साथीहरू र बोर्ड अफ डाइरेक्टरमा बस्ने सञ्चालकका साथीहरू र यस कार्यक्रमलाई भव्य तथा सभ्य रूपमा मनाउन आउनुभएको यस संस्थासँग सम्बन्धित सबै व्यक्तित्वहरूमा म सुदूरपश्चिम प्रदेशको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट पनि। सबैभन्दा पहिले म विश्वप्रकाश प्रसाई सरको जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। आज यस अवसर र स्थापना दिवस र साधारण सभाको सबै मौका पारेर हामी सुदूरपश्चिमबाट यहाँ सहभागी हुने चाहिँ मौका पायौँ, एकदम खुसी लागेको छ। एकपटक फेरि हृदयदेखि यहाँ सबैलाई र विशेष गरेर विश्व सरलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। यहाँहरूले प्रगति प्रतिवेदन र आर्थिक प्रतिवेदन सुनाउनु भयो। यसबाट के प्रश्न हुन्छ भनेपछि यो संस्था एकदम पारदर्शितामा अगाडि छ भन्ने कुरा प्रश्न भइसकेको हुन्छ। किनभनेपछि कुनै पनि संस्थाको एजिएम जब हुन्छ त्यो संस्थाले प्रगति गरेको छ, त्यो संस्था प्रष्ट छ भन्ने कुरा एकदमै प्रष्ट हुन्छ, त्यसको बारेमा अरू केही कुरा भन्नु पर्दैन। तर विश्वजीको मैले विश्वजीसँग सङ्गत गर्ने एकदमै नजिकबाट मैले मौका पाएँ। एकदमै आदरणीय व्यक्तित्व हुनुहुन्छ, एकदमै सहयोगी भावना। मान्छे भन्छ नि धन हुनेको मन हुँदैन अनि मन हुनेको धन हुँदैन भन्छन्। विश्वजीसँग यस्तो ठुलो संस्था छ र राम्रो मन पनि छ, एकदम सहभागिताको र एकदम सहयोगको भावना छ। यो कुराबाट प्रश्न हुन्छ कि आज हामी सबै प्रदेशबाट यहाँ सहभागी हुन मौका पाएको छौँ। यदि उहाँले चाहिँ सँग सहयोगको चाहिँ भावना हुन्थेन भनेपछि यो अवसर सायद जुट्थेन होला। त्यसपटक यसैका कारणले म एकपटक फेरि उहाँलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। तर कुनै पनि चाहिँ कार्यक्रम गर्दाखेरि, कुनै पनि संस्था चलाउँदाखेरि एउटा छतको आवश्यकता हुन्छ। मलाई लाग्छ यो संस्थाको छत चाहिँ विश्वजी हो। उहाँले चाहिँ यसरी चाहिँ धेरैभन्दा धेरै जिल्लामा धेरैभन्दा धेरै मान्छेलाई सहभागिता गराएर धेरै मान्छेलाई जोडेर एउटा संस्था चाहिँ स्थापना गर्नुभएको छ र त्यसलाई आज 29औँ वर्षसम्म त्यो संस्था चाहिँ एउटा चाहिँ राम्रो चाहिँ स्वच्छ छवि बनाएर चलि पनि रहेको छ। तर चाहिँ म एउटा चाहिँ यहाँहरूलाई धेरै कुरा मैले भन्नुपर्ने जरुरत छैन। यहाँहरू चाहिँ विज्ञ हुनुहुन्छ, विज्ञ भएको चाहिँ हुनाले त आज 29 वर्षसम्म निरन्तर यो संस्थाले एउटा स्वच्छ छविको रूपमा अगाडि बढेको छ। तर म एउटा सुझाव के दिन चाहन्छु भने एउटा छतलाई मजबुत र एउटा सधैँभरि राम्रो बन्नलाई टेवाको आवश्यकता हुन्छ। म चाहिँ सबैलाई विनम्र अनुरोध गर्दछु, यहाँहरू सबै यो संस्थाका सदस्यहरू अनि बोर्डमा रहेका साथीहरू चाहिँ यो संस्थालाई अगाडि बढाउन विश्वजीकोमा टेवाको रूपमा सधैँभरि उहाँलाई साथ दिनुहुनेछ र उहाँको कार्यक्रमहरू सुदूरपश्चिमसम्म या सातै प्रदेशसम्म पनि केही पनि कार्यक्रममा हुन गएमा र कुनै पनि सहयोग चाहेमा सुदूरपश्चिमबाट म चाहिँ उहाँ यो संस्थालाई चाहिँ आफ्नो चाहिँ एउटा सहयोग गर्नेछु भन्ने प्रतिबद्धता पनि यसै फ्लोरबाट भन्न चाहन्छु, मेरो व्यक्तिगत तर्फबाट, मेरो संस्थाको तर्फबाट र हाम्रो चाहिँ लोकतान्त्रिक गैर सरकारी संस्थाको सुदूरपश्चिम प्रदेशको तर्फबाट पनि सदैव चाहिँ हामी उहाँको साथमा रहनेछु। यसरी हामी सहकार्य गर्दै अगाडि बढ्नेछौँ र यो संस्थाकोलाई फेरि पनि अझ राम्रो उच्च स्थानमा भएको हामी आगामी दिनमा देख्न चाहन्छौँ भन्ने शुभकामना दिँदै एकपटक पुनः विश्व सरको जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। जीवन उहाँले सोचेको जस्तै सुखी र खुसी होस्, यही शुभकामना दिँदै आफ्नो शब्द पनि यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। जय नेष्डो।
धेरै धेरै धन्यवाद। शुभकामना मन्तव्यकै क्रमलाई जोड्ने क्रममा फेडे नेपालका केन्द्रीय सदस्य श्री बाबुराम पौडेलज्यूलाई म शुभकामना मन्तव्यका लागि आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी। राष्ट्रिय शैक्षिक तथा सामाजिक विकास संस्था नेष्डो नेपालको 29औं वार्षिक साधारण सभाका अध्यक्ष एवं नेष्डो नेपालका अध्यक्षज्यू, नेष्डो नेपाल संस्थाका संस्थापक अध्यक्ष एवं आजको यस कार्यक्रमका प्रमुख अतिथि मेरा अनन्य मित्र विश्व प्रसाईज्यू, नेष्डो नेपालका कार्यकारी बोर्डमा रहेर विभिन्न तहमा काम गर्नुहुने आदरणीय सामाजिक व्यक्तित्वज्यूहरू, पर्वत जिल्लाबाट विभिन्न सामाजिक सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै स्टेजमा अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका लोकतान्त्रिक गैर सरकारी संस्था महासङ्घ पर्वत शाखाका अध्यक्षज्यू, गैर सरकारी संस्था महासङ्घ पर्वत शाखाका अध्यक्षज्यू, पत्रकार स्नेही भाइ, मसँगै विभिन्न प्रदेश अथवा जिल्लाबाट आउनुभएका मेरा अनन्य फेडेन नेपालका केन्द्रीय पदाधिकारी एवं सदस्यज्यूहरू, यस कार्यक्रममा उपस्थित संस्थाका आजीवन सदस्य, साधारण सदस्य एवं सभासदज्यूहरू, नेष्डो नेपालसँग आबद्ध कर्मचारी साथीहरू र विभिन्न सरोकारवाला यस कार्यक्रममा उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन, नमस्कार। सर्वप्रथम त आज पर्वतमा मैले संयोगले दोस्रो पटक पाइला टेकेको छु। विश्वजीसँगै नयाँ वर्ष मनाउने सिलसिलामा 81 साल वैशाख 1 गतेको राति यसै होटलमा बसेर नयाँ वर्ष मनाएका थियौँ। त्यतिखेर हामीले शुभकामना आदान प्रदान गरेका थियौँ, साटासाट गरेका थियौँ र अझै पनि हामी वैशाख महिनामै भएको हुँदा अझै 11 महिना हाम्रा बाँकी छन् 81 सालका। यहाँ उपस्थित सम्पूर्णलाई नयाँ वर्ष 81को सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यसपछि मेरो अनन्य मित्र नेष्डो नेपालका संस्थापक विश्व प्रसाईज्यूको आज जन्मदिन। यस जन्मदिनले उहाँले चाल्दै आएका कदमहरू सफलताको शिखर चुम्न सफल रहन्। उहाँको सुख, शान्ति, समृद्धि र सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। सँगसँगै नेष्डो नेपालको 29औं वार्षिक साधारण सभा लगभग लगभग सम्पन्न भइसकेको छ र यसको पूर्ण सफल सम्पन्नता र सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ आइसकेपछि मैले छोटो आफ्नो परिचय व्यक्त गर्न पर्ने जस्तो पनि मैले महसुस गरेँ। यहाँहरूमाझ फेरि यस्तै कार्यक्रममा आउन पाइएला नपाइएला, संयोगले फेरि यस्ता कार्यक्रमहरूमा उपस्थिति पक्कै पनि यहाँहरूसँग कर्मको फलले जुराउनेछ भन्ने आशा राखेको छु। र म अर्घाखाँची जिल्लाबाट यहाँ आएको छु। विश्वजी जस्तै समाजसेवा तथा वातावरण र संस्कृति संरक्षण समूह नामको संस्था 53 सालमा अर्घाखाँचीमा संस्थापक अध्यक्ष भएर स्थापना गर्दै सामाजिक क्षेत्रमा काम गर्ने दौरानमा हाम्रो गन्तव्य एउटै भएको हुँदा हामी यसरी भेट हुन पुग्यौँ। अघि पूर्वोक्त मित्रहरूले सामाजिक एवं राजनीतिक व्यक्तित्व भन्नुभएको थियो, उहाँसँग म राजनीतिकमा पनि जोडिएको छु। उहाँ जस्तै अर्घाखाँचीको पूर्व पार्टी सचिव पनि मैले भएर काम गरेँ। राजनीतिक नियुक्तिको हिसाबले अर्घाखाँची जिल्ला तत्कालीन द्वन्द्वको समयमा दुई पटक आक्रमण भएर सारा जलेर नष्ट भएको थियो। त्यसमा 62-63 को आन्दोलनपछि 63-64मा म नगर विकासको अध्यक्ष हुने मौका पाएँ र जिल्लालाई पुनर्निर्माण गर्ने क्रममा मैले पनि आफ्नो मन वचन कर्मले त्यहाँ सेवा गर्ने मौका पाएँ। र त्यसपछि अहिले पनि म राजनीतिक क्षेत्रमै आबद्ध छु। म अहिले अर्घाखाँची जिल्लामा उपसभापतिको रूपमा कार्यरत छु भने गैर सरकारी संस्थामा विश्वजीसँगै म लोकतान्त्रिक गैर सरकारी संस्था महासङ्घ नेपालमा केन्द्रीय सदस्य रहेर सामाजिक सेवा गर्ने मौका पाइरहेको छु। यहाँ आज साधारण सभाको प्रारम्भमा एउटा बडो राम्रो प्रतिज्ञा पत्र वाचन गरियो, त्यो मलाई असाध्यै मन पर्यो र त्यो प्रतिज्ञा पत्रमा उल्लेख भएका अधिकांश कुराहरू म आफू पनि कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो हलबाट, यो पर्वतबाट मलाई त्यस्ता राम्रा कुराहरू सिक्ने अवसर मिलोस् र नराम्रा कुराहरू ममा भएका यहीँ हलभित्रै रही पर्वततिरै छाडेर नदीमा बगेर जाउन्। राम्रा कुराहरू यहाँहरूबाट सिक्ने कुराहरू अर्घाखाँची लगायत देशका विभिन्न क्षेत्रमा मैले लिएर जान पाऊँ र यो संस्थाको 77 जिल्लामा मैले नाम वाचन गर्न पाऊँ, यसैमा मलाई गर्व हुनेछ। र संस्थाका सचिवज्यू, महासचिवज्यू र कोषाध्यक्षज्यूले जुन बडो मिहिनेतका साथ प्रतिवेदन पेश गर्नुभयो, त्यो हुबहु यहाँहरूले पारित गर्नुभएको छ। यस्तै क्रम आज 29औं साधारण सभा हुँदासम्म गर्नुभएको छ। पक्कै पनि यो संस्थाले मभन्दा पूर्वोक्त मित्रहरूले भने झैँ सामाजिक क्षेत्रमा मन वचन र कर्मले काम गर्दै आउनुभएको छ। त्यो नै हाम्रो गहना हो जुन आज यहाँहरूले स्थापनामा सहयोग गरेर नेष्डो नेपाललाई यहाँसम्म पुर्याउनु भयो र हामीलाई समेत आएर यसरी दुई चार शब्द राख्ने र यहाँहरूबाट सिक्ने आफ्ना अनुभवहरू साटासाट गर्ने मौका दिनुभयो। यसको लागि संस्थापक अध्यक्ष विश्व प्रसाई, वर्तमान अध्यक्षज्यू र सिङ्गो नेष्डो नेपाल परिवारप्रति हार्दिक धन्यवाद सहित कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हो, म धेरै यहाँ बोल्न चाहन्न, हाम्रा धेरै कार्यक्रमहरू अझै बाँकी छन्। अघि उद्घोषिकाज्यूले भनिसक्नु भएको छ। हामी फेरि दोस्रो चरणका संस्थाको वार्षिक उत्सव र हाम्रा मित्र संस्थाका संस्थापक अध्यक्ष विश्वप्रसाद प्रसाईज्यूको जन्मोत्सव मनाउन जाँदैछौँ। र पनि यहाँ मैले दुईटा कुरा यहाँहरूमाझ अनुभव साटासाट गर्न चाहन्छु। यो संस्था अत्यन्तै मैले समावेशी रूपमा कार्यकारी बोर्ड रहेको पाएँ। संस्थाहरू प्राय जिल्लाहरूमा हामी जाँदा कोही पारिवारिक संस्था त कोही झोले संस्था हुन्छन् र ती झोलामा कागजपत्र राख्ने, छाप राख्ने, आवश्यक पऱ्यो भने लेटर राख्ने, त्यहीँ लेखेर कोही स्थानीय तहमा कार्यक्रम माग्ने, कहीँ सरकारी निकायमा आफ्नो मान्छे मन्त्री अथवा चाहिँ सचिवहरू, कोही विभागका प्रमुखहरू भए त्यहाँ माग्ने अनि कार्यक्रम गर्ने, टुङ्ग्याउने, झोलामै सबै अफिस चाहिँ त्यहीँ भएका हुन्छन्। केही संस्थाहरू नितान्त परिवारले चलाएका संस्थाहरू पनि हुन्छन्। तर यहाँ आज आएर देख्दै गर्दा यो अत्यन्तै उदाहरणीय, समावेशी, सबै वर्ग, सबै जात, सबै क्षेत्र समेटेर बनाएको पाएँ। यो प्रशंसनीय काम छ। यस्तै समावेशिताले यो संस्था सदियौँसम्म, यसको 100 वर्षसम्म यहाँ नयाँ पिँढीले मनाउन पाइयोस्। हामी त त्यतिखेरसम्म बाँच्दैनौँ होला। यसको सिकाइ कालान्तर आउने पिँढीहरूमा पनि रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यसपछि विश्व प्रसाईजीलाई यहाँसम्म पुर्याउनको लागि जुन पारिवारिक सल्लाह सुझाव र सहयोग गरेर विश्वजीलाई जुन यो स्थानसम्म पुर्याउनु भएको छ, विश्व प्रसाईजीको म्याडम लक्ष्मी म्याडमलाई पनि म यस समारोहमा उच्च सम्मानसहित उहाँलाई चाहिँ कदर गर्न चाहन्छु र उहाँको परिवारप्रति पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। सामाजिक क्षेत्रमा लाग्नु एउटा चुनौतीको कुरा पनि हुन्छ। सबैतिर मिलाएर सामाजिक क्षेत्रमा लाग्नुपर्ने हुन्छ। सामाजिक क्षेत्रमा लाग्दै गर्दा पनि यसले के पाएको छ र आएका छन् भन्ने कुराहरू हामीमा धेरै प्रश्नहरू आउँछन्। त्यसमा हामीले सामाजिक जवाबदेहिताको माध्यमबाट ती सबै कुराहरूलाई चिरेर समाजमा नयाँ सिराबाट विकास र समृद्धि छाउनुपर्छ। त्यो विकास र समृद्धिका लागि जुन यहाँहरूले गरेको गोरेटो छ त्यो पक्कै पनि प्रशंसनीय छ र हामीलाई पनि अनुकरणीय छ। यो कुराहरू हाम्रो आफ्नो जिल्लामा हामीले अनुकरण गरेर आफ्ना संस्थाहरूमा पनि लागू गर्नेछौँ। र अब यस समारोहमा अतिथि पाहुनाहरू पनि हुनुहुन्छ। 2 मिनटको समय तोकिएको थियो। समय सीमाभन्दा टाढा अर्घाखाँचीबाट आएर मिचेर केही कुराहरू यहाँहरूमा राखियो। यसका लागि क्षमा प्रार्थी हुँदै पुनः मित्र विश्व प्रसाईजीको जन्मदिनको शुभकामना दिँदै 29औं साधारण सभा सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धेरै धन्यवाद। अब शुभकामना मन्तव्यकै क्रमलाई जोड्ने क्रममा म फेडरल नेपालका केन्द्रीय सचिव श्री जयप्रकाश राईज्यूलाई म आमन्त्रण गर्न चाहन्छु।
हस्त उद्घोष बहिनीलाई धन्यवाद। नेष्डो नेपालको 30औं स्थापना दिवस एवं 29औं साधारण सभा अधिकारीज्यू एवं नेष्डो नेपालको संस्थापक अध्यक्ष र हालको आकर्षक आदरणीय व्यक्तित्व प्रमुख अतिथि विश्वप्रकाश प्रसाईज्यू लगायत यस मञ्चमा उपस्थित हुनुभएका विशिष्ट अतिथिज्यू एवं यस हलमा पाल्नुहुने नेष्डो नेपालका सदस्यज्यू एवं पत्रकार बन्धुमा नमस्कार र जय नेस्टो टक्राउन चाहन्छु। गरिबहरूको उन्नति प्रगतिको लागि नेस्टो नेपालले आज 30औं वर्षमा प्रवेश गर्दैछ र उहाँले गरिबीको समृद्धि गरिबहरूको समृद्धिको लागि जुन लक्ष्य लिएर अगाडि बढ्दै हुनुहुन्छ र त्यो लक्ष्य प्राप्तिको लागि मैले अन्तरात्माबाट नेस्टो नेपाललाई शुभकामना दिन चाहन्छु। आउने दिनहरूमा पनि नेस्टो नेपालले हिमाल पहाड तराई र पूर्व मेचीदेखि पश्चिमसम्म जुन गरिबी रेखामुनि रहेका गरिबहरू छन्, उहाँहरूको उज्जवल भविष्यको लागि आफ्नो कार्यक्रम अगाडि बढाओस् भनी शुभकामना दिन चाहन्छु। साथै आज हाम्रो यस नेष्डो नेपालको संस्थापक अध्यक्ष आदरणीय व्यक्तित्व प्रखर वक्ता एवं सामाजिक अभियन्ता विश्वप्रकाश प्रसाईजीको शुभ जन्मदिन रहेको हुनाले उहाँको दीर्घायु, उन्नति, प्रगति, चिरायुको लागि म हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। साथीहरू, अब यहाँ धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि टाइम होला। हस्त, नमस्कार।
धेरै धेरै धन्यवाद। अब फेरि नेपालका उपाध्यक्ष सुलोचना सिग्देलज्यूलाई म शुभकामना मन्तव्यका लागि आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद सुषमा बहिनी। सभाका अध्यक्षज्यू, नेष्डो नेपालका संस्थापक अध्यक्ष विश्व भाइ, मञ्चमा रहनुभएका सम्पूर्ण विभिन्न ओहदामा रहनुभएका साथीहरू, मञ्च विमुख रहनुभएका आदरणीय पार्षद साथीहरू, पत्रकार मित्र, मैले धेरै साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ। मैले भाषणमा कुरा गर्न भन्दा पनि व्यवहारमा कुरा गर्न ठिक होला भन्ने मेरो ठम्याइ छ। यहाँ राष्ट्रिय गान र संस्थागत प्रतिज्ञा प्लस विश्व शान्तिको कामनाको लागि हामी तीन तरिकाबाट यो ड्यासमा फ्लोरमा उभियौँ। मैले एकदमै ध्यान दिनुपर्ने कुरा, साथीहरूले भाषण गर्नुभयो, म चाहिँ सिकाउने मान्छे भएको भएर सिकाउन खोजेँ। मेरो पेसा प्रशिक्षक भएको नाताले पनि कहिल्यै पनि हामीले विश्व शान्तिको भनेर भनेपछि विश्व शान्तिकोमा हात चाहिँ जोड्नु राम्रो। तपाईँ हामीले राष्ट्रिय गान गाउँदा हात जोड्नु भनेको राष्ट्रिय गानमा समवेदना नराम्रो नकारात्मक प्रभाव हो। त्यो भएको भएर तपाईँ हामी हाम्रो नेपालमा हामी त तालिममा बाहिर जाँदा डिप्लोमेटिक लेभलमा कसरी प्रस्तुत हुनपर्छ भन्ने तालिम दिँदो रहेछ। अहिले मैले हाम्रो साथीहरू, मेरो आडमै बस्ने साथीलाई पनि मैले राष्ट्रिय गान गाउँदा हात जोड्न हुँदैन, मैले धेरै ठाउँमा सिकाउने गर्छु र मैले तिनवटा कुरा बोल्छु, धेरै अरू बोल्दिनँ, हतार छ। एउटा, राष्ट्रिय गानमा कहिल्यै पनि हात नजोड्ने र हात फुकाउने र म मेरो मनदेखि मस्तिष्कसम्म फुकेको छ मेरो राज्यको लागि भनेर फुक्ने। दोस्रो, समवेदना विश्व शान्तिको कामनामा हामी फुकाउने होइन कि शोकमा आउने हो, त्यही भएर जोड्ने। र नेस्डोको म त धेरैचोटि यहाँहरूको कार्यक्रममा म उपस्थित भएको धेरै अनुहारहरू मैले चिन्दछु, मलाई एकदमै खुसी लाग्छ। धेरै कुरा पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, म पनि म भनेर त्यसलाई समर्थन गर्न चाहन्छु। र तेस्रो, आफ्नो संस्थाको अन्तर मनबाट स्वीकारेको भाषा छ भने तपाईँ हामीले छातीमा हात राखेर कुरा गर्न भनिन्छ नि कहिले कहिले, भन्दा त्यसलाई स्वीकार्नु पनि राम्रो हो। त्यो भएर यो तीन कुरामा तपाईँ सभ्य नागरिक, शिष्ट नागरिक र विषयगत ज्ञान भएको नागरिक यदि बनियो भने यस्ता पाटामा सूक्ष्म ख्याल हुँदो रहेछ र ख्याल राख्नुहोला भन्ने म अनुरोध गर्दै तपाईँहरू मार्फत अरूलाई पनि सिकाउनु होला, किनकि हजुरहरू मात्रै होइन, घर परिवार हुनसक्छ, हामी त राम्रो नराम्रो सबै ठाउँमा जोडिन सक्छौँ नि।
सन्देश राम्रो कुरा 1 2 2 4 गर्दै पुर्याउन पनि म अनुरोध गर्न चाहन्छु। र अन्तमा म विश्व भाइलाई मैले धेरै कुरा त शुभकामना मैले बिहानै म्यासेजबाट दिइसकेको छु। धेरै एउटा एकदमै शुभकामना, स्वस्थ हुन भगवान्ले शक्ति दियोस्। हामी चाहिँ सुगरका रोगीहरू छौँ, अस्वस्थ घरिघरि सोचे जस्तो हुँदैन। यही साथीहरू सबैको बलले प्रेरणाले अझै थप समाजमा काम गर्न सक्ने ऊर्जा मिलोस् र लक्ष्मी बहिनी पछाडिपट्टिबाट सपोर्ट गर्नुभएको छ, अझै धेरै सपोर्ट पाइयोस् र यहाँहरू पार्षदहरू, पदाधिकारीहरू, हामी सबै साथीहरू छौँ, सबैले शुभ भावना राखौँ। शुभ भावना राख्यौँ भने 2.5 मिटरमा भाइब्रेसन बग्छ अरे र शुभ रिजल्ट आउँछ अरे। त्यही भएर सबैले शुभ त सोच म पुर्याउँछु भने जस्तो भगवान्ले पुर्याउने, स्वस्थ निरोगी फुर्तिलो र राम्रो बन्न सकोस्। र नेस्टो पनि एउटा उदाहरणीय, धेरै प्रशंसनीय, सबैले कुरा गर्नुभयो, अझ प्रशंसनीय बन्न सकोस् भन्ने शुभकामना राख्दै ढिलै भए पनि नयाँ वर्ष 2081 को जिरोलाई छोडेका छौँ। जनता जनार्दन सबैमा सद्बुद्धि मिलोस्, सकारात्मक सोचको विकास होस् भन्ने शुभभावना राख्दै बिदा हुन्छु। हस्त, नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद। अब हामी शुभकामना मन्तव्यको लगभग लगभग अन्त्यतिर आउँदैछौँ। शुभकामना मन्तव्य राखिदिनु हुनका लागि लुम्बिनी प्रदेशका पूर्व माननीय सांसद श्री निर्मला छेत्रीज्यूलाई म आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिकाजी। नेस्टोका 29औं साधारण सभाका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका संस्थापक अध्यक्ष समाजसेवी आदरणीय दाजु विश्वप्रकाश दाजु, संस्थाका पदाधिकारीज्यूहरू, विभिन्न प्रदेशबाट यो कार्यक्रम भव्य र सभ्यताको साथ सफल पार्न रात दिन नभनी यहाँ उपस्थित हुनुपर्ने मेरा सहकर्मी मित्रहरू, सभा सदस्यज्यूहरू, पत्रकार बन्धुहरू लगायत उपस्थित सम्पूर्णमा मेरो हार्दिक अभिवादन। आज अत्यन्तै खुसी लागेको छ। यहाँ यो ठाउँमा यो कार्यक्रममा मेरो दोस्रो पटक हो। नेस्टोको कार्यक्रममा 26औं 27औं वार्षिक उत्सव थियो होला त्यति बेला सायद। आदरणीय नेता विमलेन्द्र निधि दाजु आउनुभएको थियो, म पनि उहाँ सँगसँगै आएकी थिएँ। अनि मैले बुझ्ने त्यो सुवर्ण मौका पाएकी थिएँ। त्यसपछि त कामको सिलसिलामा, सङ्गठनको सिलसिलामा यतातिर बागलुङ, मेघदीप, पर्वततिर धेरै पटक नै आएकी छु। तर यो सुवर्ण अवसर फेरि पनि प्राप्त गरेकी छु। यस सुवर्ण अवसरको लागि यो संस्थाका सम्पूर्ण सदस्य पदाधिकारी र विशेष गरी महान व्यक्तित्व विश्व दाजुलाई हार्दिक आभारसहित धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। धेरै नै फरक छ अहमता र संस्कारमा। संस्कार अहमताले भरिएको व्यक्ति अरूलाई लडाएर खुसी हुन्छ, संस्कारले भरिएको मान्छे लडेकोलाई उठाएर खुसी हुन्छ। जुन संस्कारले भरिएको त्यो एउटा स्वभाव पाएकी छु जसको आज जन्मदिन छ। यस्तो व्यक्तिलाई जन्माउने आमाप्रति आभार पनि व्यक्त गर्दछु र आज परेको जन्मदिनको शुभ अवसरमा अझै पनि दाजु हजुरले सोचेका कदमहरू सफलतातिर लम्किरहोस्, सबै मनोकामना पुरा होस्। हजुरको मनोकामना पुरा हुनु भनेको जनताको मनोकामना पुरा हुने हो भन्ने मैले महसुस गरेकी छु। र हामी विभिन्न ठाउँमा जाँदै गर्दा एनजिओ कर्मीलाई धेरै गाली गरिन्छ, हामीले भोगेकै कुरा हो। म पनि राजनीति गर्ने व्यक्तित्व हो र मैले यो राजनीतिक मञ्चमा पार्टीको तर्फबाट गएकी थिएँ र पार्टीको हामी 8 दलका महिलाहरू थियौँ र विभिन्न जिल्लामा गएर महिलाहरूलाई प्रशिक्षण दिनु पर्थ्यो। 8 दलका महिलाहरू समावेश थियौँ त्यसमा। र त्यति बेला एनजिओका कुरा गर्दै गर्दा राजनीति गर्ने साथीहरूले त्यो भित्रदेखि नबुझेर होला गाली गर्नुहुन्थ्यो। अर्थात् यसलाई चाहिँ हामीले जसरी समाजसेवाको भाव लिएर अगाडि बढेका छौँ र ठ्याक्कै नेताको कोही कोही, सबै नभनौँ, कोही कोही नेताको नेगेटिभ धारणा रहेको मैले पाएकी छु। म पनि अहिले देशभरि सङ्गठनको सिलसिलामा देशभरि पुगेकी छु। विशेष गरी हेफर नेपालको म बोर्ड सचिव भएको नाताले त्यो कार्यक्रममा विभिन्न ठाउँ, विभिन्न प्रदेश अर्थात् विभिन्न पालिकामा पुग्दै गर्दा नेताहरूको धारणा चाहिँ नेगेटिभ छ, तर यो नेस्टोप्रति एउटा राम्रो छवि बनाएको छ। मैले राम्रो धारणा पाएकी छु र त्यहाँ हामी भेटघाट गर्दै गर्दा, कुराकानी गर्दै गर्दा नेस्टोको कुरा पनि चल्छ। र फेरि यति महान व्यक्तित्व हुनुहुन्छ विश्व दाजु, केन्द्रीय नेताहरूले लिएर उद्घाटनमा राख्नुहुन्छ, आफ्ना कुराहरू सुनाउनुहुन्छ, आफूले गरेका कुराहरू भन्नुहुन्छ। अनि त्यसपछि यो एनजिओप्रति पनि होइन राम्रै गर्दो रहेछ भन्ने पर्छ। र वास्तवमा भन्ने हो भने राज्यले गर्न नसकेको काम नेस्टोले गरेको छ। सबै नभनौँ, कोही केही एनजिओ राम्रो पनि छन्, यो हामीले प्रभाव पार्न सक्नुपर्छ। र हाम्रो संस्थाप्रति नेगेटिभ धारणा हुने समाजसेवी व्यक्तित्व अर्थात् राजनीतिक व्यक्तित्व छ भने यो कार्यक्रम लिएर हामीले गरेका काम के हुन् त, यसले जनतालाई पारेका प्रभाव के हुन् त भन्ने कुराहरू पनि हामीले चिनाउन सक्ने त्यो चाहिँ हैसियत राख्नुपर्छ भन्ने मलाई लाग्दछ। र आज हामी किन आयौँ त? यो संस्थाप्रति हामीहरूको धारणा सकारात्मक थियो, सकारात्मक सोच थियो र त सुलोचना दिदी पनि प्लेन कुरिरहनु भएको थियो, प्रतिमाजी पनि कुरिरहनु भएको थियो। मैले त थाहा पाएको थिएँ भैरवाबाट, अर्थात् फोन गर्दाखेरि प्लेन उडेको छैन भन्ने। र फेरि हिजो प्लेन क्यान्सल भयो भन्दाखेरि रातारात गाडी चढेर यहाँ आउनुभएको छ। हामी पनि यहाँ आएका छौँ। ल, कुनै संस्थाले अरू जिल्लामा बोलाउँदा हामी जान्छौँ त? जाँदैनौँ। त्यसैले गर्दाखेरि आफूले गरेको कामप्रति जनताको विश्वास हुनु पर्यो, विश्वासिलो पात्र हुनु पर्यो, त्यसपछि हामी सफल हुन्छौँ। त्यसको लागि त्यो कामप्रति सकारात्मक सोच हुनु पर्यो र त्यो जुन सकारात्मक सोचको लागि यो अभियान लिएर आउनुभएको छ, यो साधारण सभाको हार्दिक मङ्गलमय शुभकामना। हिजो साँझ मात्र मेरो एकजना युनियनमा काम गर्ने साथीसँग भेट भएको थियो, के अरे फोन भएको थियो, कहाँ हुनुहुन्छ भन्नुभयो, म कुस्मा भने, किन भन्दा नेस्टोको साधारण सभा छ, वार्षिक उत्सव छ, यहाँ बोलाउनु भएको थियो अनि आएको भनेको। ए मैले यो हेरेको छु, विधान हेरेको छु, तर हामीहरू पनि विधानहरू हेर्छौँ, धेरै संस्थाहरू छन्, त्यो नेस्टोको संस्था मलाई ठ्याक्क दिमागमा आयो, यस्तो राम्रो छ, सबै कुरालाई समेटेको छ र काम पनि त्यसै गरी गरेको छ भन्ने सुनेका थियौँ हामी। मलाई पनि पुग्न रहर थियो, एकपटक त्यहाँ हेर्ने रहर थियो भनेर भन्नुभयो। मैले त्यो रहर मेरो मरेको थिएन, पहिला त म आएकी थिएँ, फेरि पनि मलाई बोलाए त हुन्थ्यो भनेकी थिएँ। अब बिचमा अब संस्थाले बिर्सिएको पनि होला, अर्थात् बोलाएको साध्य पनि नहोला, फेरि पनि बोलायो। यहाँसम्म आउने यो शुभ र अवसर प्राप्तको लागि आयोजक टिम अर्थात् संस्थाका पदाधिकारी सदस्यज्यूहरू, विशेष गरी आदरणीय समाजसेवी दाजु विश्व दाजुप्रति आभारसहित धन्यवाद व्यक्त गर्दै सबै बिहानदेखि आउनुभएको छ। सबैका आँखा हतारले निहालेका देखिरहेकी छु, भोक पनि लागिसकेको छ होला। अघि विश्व दाईले तपाईँहरूप्रति चिन्ता व्यक्त गर्नुभयो, बिचरा टाढा टाढा आउनुभएको छ, भोकै सक्नुभयो, त्यो भएर कार्यक्रम आज छिटो छिटो सक्छु भन्ने लागेको छ भन्नुभयो। मैले मन मन भने यो पो हो एउटा नेतृत्वमा हुने चिन्तन, यो पो हो एउटा समाजसेवीमा हुने चिन्तन भन्ने मैले सोचेँ र उहाँबाट धेरै कुराहरू सिक्नु छ। म पनि सिकाइमा छु र मैले पनि दाजु हजुरको पाइला पिछाएर हजुरको सिकाइ जुन हजुरले एउटा देखाउन खोजेको बाटोमा म पनि लम्कने छु भन्ने प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि तपाईँहरू सबैलाई धन्यवाद दिँदै कार्यक्रम सफलताको शुभकामना, आदरणीय दाजुको जन्मोत्सवको शुभकामना व्यक्त गर्दै तपाईँहरूसँग बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। अब हामी लगभग लगभग यस 29औं वार्षिक साधारण सभाको अन्त्यतिर आइपुगेका छौँ। विशिष्ट स्थानमा रहनुभएका पाहुनाज्यूहरू, सञ्चारकर्मी मित्र, सम्पूर्ण अन्य मान्य सदस्यज्यूहरूलाई धन्यवाद सहितको आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुन संस्थाका संस्थापक अध्यक्ष, शैक्षिक, सामाजिक एवं निष्ठावान राजनीतिक व्यक्तित्व, आजको यस गरिमामय साधारण सभामा अति विशिष्ट स्थानमा आसीन श्रीमान विश्वप्रकाश प्रसाईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक नेष्डो नेपालका आजीवन सदस्य मेरी प्यारी सुपुत्री सुषमा प्रसाईज्यू, राष्ट्रिय शैक्षिक तथा सामाजिक विकास संस्था नेष्डो नेपालको 29औं वार्षिक साधारण सभाको अध्यक्षता ग्रहण गरिरहनुभएका संस्था सञ्चालक समितिका अध्यक्ष मेरा पूजनीय गुरु, जसले मलाई कदेखि गेसम्म, 0देखि 9सम्म, एदेखि जेडसम्म अक्षर अङ्क चिनाएर आजको यो अवस्थामा ल्याउनु भएको छ, मेरो पूजनीय गुरु रत्नप्रसाद अधिकारीज्यू। आजको यस कार्यक्रममा विशिष्ट पाहुनाको आसनमा रहनुभएका लुम्बिनी प्रदेशका पूर्व माननीय सदस्य निर्मला छेत्रीज्यू, फेडेन नेपालका उपाध्यक्ष आदरणीय सुलोचना सिग्देलज्यू, केन्द्रीय सचिव जयप्रसाद रायज्यू, केन्द्रीय सदस्य मेरा अनन्य मित्र बाबुराम पौडेलज्यू, त्यस्तै गरी फेडेन सुदूरपश्चिमका चाहिँ अध्यक्ष उपेन्द्र खड्काज्यू, गैसी महासङ्घका केन्द्रीय सदस्य जगन्नाथ शर्माज्यू, फेडेन नेपाल पर्वतका अध्यक्ष सामाजिक अभियन्ता सञ्चारकर्मी गणेश बहादुर छेत्रीज्यू, गैसी महासङ्घका सचिव कृष्ण प्रसाद शर्माज्यू, सञ्चारकर्मी ठाकुर रसाइलीज्यू, डोटी जिल्लादेखि एउटा सामाजिक अभियन्ताको हिसाबले हाम्रो यो साधारण सभा एवं हाम्रो वार्षिक उत्सवमा स्थापना दिवसमा आतिथ्यता ग्रहण गर्न आउनुभएका प्रतिमा शाहीज्यू लगायत मञ्चमा आसीन सञ्चालक समितिका आदरणीय पदाधिकारीज्यूहरू एवं आजको यस गरिमामय साधारण सभामा सहभागी मेरा सम्पूर्ण आदरणीय श्रद्धेय आजीवन तथा साधारण सदस्य सभासद महानुभावहरू, सर्वप्रथम म हजुरहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, किनकि एउटा आफ्नो सन्ततिको एउटा सफलताप्रति जसरी आमा र बाबा खुसी हुने गर्नुहुन्छ, त्यसै गरी आज 30 वर्षसम्म नेष्डो नेपालले आफ्नो एउटा प्रगति, उन्नति र समृद्धिको यात्रालाई कायम राख्दै यो अवस्थामा आइपुगेको छ। एउटा यसको परिकल्पना गर्दाको अवस्थालाई यदि पछाडि फर्केर हेर्ने हो भने सायद आजको नेस्डो मैले देखेको सपना थिएन। म धेरै सानो सपना देखेको थिएँ, धेरै सानो कल्पना गरेको थिएँ र आज यो साकार कल्पना, साकार सपनाको रूपमा नेस्डो अगाडि बढिरहेको छ। यस अवस्थामा नेस्डो नेपाललाई ल्याउनका लागि यसका सञ्चालक ज्यूहरू, सम्पूर्ण सदस्य साथीहरू सँगसँगै आज मञ्चमा आसीन हाम्रा विशिष्ट पाहुनाहरू लगायत धेरै सरकारी, गैर सरकारी, राष्ट्रिय, अन्तर्राष्ट्रिय सङ्घ निकाय, सङ्घ संस्था, सञ्चार क्षेत्र, राजनैतिक क्षेत्र एवं सम्पूर्ण उद्योगी व्यवसायी सबैको सहयोग छ। म आजको यस विशेष दिनमा उहाँहरू सबैप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। यसपछि हाम्रो 30औं वार्षिक स्थापना दिवस एवं म आफ्नो 53औं एउटा शुभ जन्मोत्सवको विशेष कार्यक्रम भएको हुँदा त्यहाँ पनि मैले आफ्नो जीवन अनुभवहरू प्रस्तुत गर्ने सायद मलाई सञ्चालक समितिले अवसर दिने हुँदा म त्यो कार्यक्रममा बोल्ने शब्दहरू र यो कार्यक्रममा बोल्ने शब्दहरूलाई दोहोऱ्याएर साथीहरूलाई नमिठो बनाउन चाहन्न, म त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसैले म लामो नबोलिकन, समय अभाव छ, अर्को कार्यक्रमको समय हामी नजिक आइसकेका छौँ, हामीलाई भोक पनि लागिरहेको छ। जे होस्, एउटै मात्रै कुरा के रहेछ भने कि व्यक्ति मोटाउँदो रहेछ कि समाज मोटाउँदो रहेछ, कि व्यक्ति मोटाउँदो रहेछ कि समाज के संस्था मोटाउँदो रहेछ। अगाडि पूर्ववक्ता गैसस अभियन्ता मेरा स्थानीय मेरा सहकर्मी साथीहरूले जुन कुरालाई आफ्नो एउटा अन्तर्हृदयदेखि गैसस महासङ्घका केन्द्रीय सदस्य, फेडरल नेपालका जिल्ला अध्यक्ष, गैसस महासङ्घका सचिव जो मसँग विगत स्थापना कालदेखि सँगसँगै कुनै न कुनै रूपमा सहकार्य गरेर मलाई माया गरेर साथ दिँदै आउनुभएको छ, उहाँहरूको अभिव्यक्तिले मलाई अत्यन्तै खुसी लागेको छ। आज हाम्रो यो हलमा हामी शुद्ध गैसस अभियन्ताहरू मात्रै छौँ र यहाँ सञ्चारकर्मी साथीहरू दुई तिनजना हुनुहुन्छ र त हामी उहाँहरू पनि सञ्चारकर्मीको हैसियतले भन्दा पनि हाम्रो संस्थासँगको सामिप्यता, संस्था परिवारका एउटा सदस्यको रूपमा यहाँ सहभागी भइरहनु भएको छ। आज हामी अरू कुनै पनि बाहिरका अतिथिहरूलाई यो साधारण सभा आमन्त्रण गरेका छैनौँ। यो गरिरहँदा विगतका साधारण सभाहरूमा बाजा बजाउँदै र्याली गर्ने, सडकमा नारा लगाउने, 12,000-1200 मान्छेहरू सडकमा उतार्ने नेस्टोले आज गोप्य रूपमा साधारण सभा गर्यो कि भन्ने कसैलाई लाग्न सक्छ भनेर हाम्रो सबै कार्यक्रम हामी फेसबुक लाइभ गरेका छौँ। आज होइन, आज हेर्न नभ्याउनेले भोलि, भोलि हेर्न नभ्याउनेले जीवन जीवन्तसम्म आरटिएन विश्वप्रकाश प्रसाईको फेसबुकमा विश्वप्रकाश प्रसाई दिवंगत भएर गइसकेपछि पनि यो भिडियो हजुरहरूले हेर्न पाउनुहुनेछ। त्यसैले प्राविधिक रूपमा हाम्रो साधारण सभा सानो हलमा हामी सीमित, एउटा अर्को कार्यक्रम विशाल कार्यक्रममा आउँदा हामी यसलाई प्राविधिक रूपमा सम्पन्न गर्न गइरहेका छौँ। तर हामी लुकाइरहेका छैनौँ, गोप्य गरिरहेका छैनौँ। हाम्रा सबै साधारण सभाका कार्यक्रमहरू फेसबुक लाइभ गरिरहेका छौँ। सबैले फेसबुक लाइभमा गएर यसलाई हेरेर हामीलाई पृष्ठपोषण दिइदिनु हुन पनि म सम्पूर्ण शुभचिन्तक महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र म लामो धेरै बोल्न चाहन्न। मैले भने कि व्यक्ति मोटाउँदो रहेछ कि संस्था मोटाउँदो रहेछ, कि संस्था कि समाज मोटाउँदो रहेछ कि व्यक्ति मोटाउँदो रहेछ, यिनै दुईटा विकल्प रोज्ने क्रममा 30 वर्षसम्म व्यक्ति चाहिँ मोटाउनुभन्दा संस्था र समाजलाई कसरी मोटो र बलियो बनाउन सकिन्छ भनेर हामी लागि परेर अगाडि बढिरह्यौँ। सबै साथीहरूले साथ दिनुभयो र आज 10 वर्ष भयो नेस्को नेपालले कुनै पनि दात्री संस्थाको $1 पनि आर्थिक सहयोग नलिएको आज एक दशक भयो। यो देशको सरकारको 1 रुपियाँ पनि नेस्को नेपालको खातामा 35-36वटा ब्याङ्क खाता छन्, एउटा ब्याङ्क खातामा यो राज्यको 1 रुपियाँ परेको छैन। तर हरेक वर्ष लाख करोडमा हामीले कर तिर्दै आएका छौँ यो राज्यलाई। त्यसैले आज चाहिँ हामी विगतमा मोटाउने कोसिस गरेको भए आज प्रतिष्ठा र हामी सँगसँगै विलय हुन्थ्यौँ होला। तर हामीभन्दा समाज मोटाउनुपर्छ, हामीभन्दा संस्था मोटाउनुपर्छ भन्ने मान्यताका साथ अगाडि बढेका कारणले आज हाम्रो पनि सानो पेट लागिराखेकै छ, संस्था पनि मोटो घाटो छ र हामी सबैबिच खुसी पनि हामीले बाँड्न सफल भइरहेका छौँ। त्यसैले म हजुरहरू सबैप्रति यो योगदानका लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु, के अरे सम्मान व्यक्त गर्न चाहन्छु। र म यहाँहरू सबैप्रति के पनि खुसी व्यक्त गर्न चाहन्छु भने हाम्रा जुन आज 15 सेसनको कार्यक्रमलाई हामी एउटै सेसनमा सकाउने प्रयास गऱ्यौँ, किनभने कार्यक्रमको एउटा समय एउटा बन्धनले गर्दा हामीले प्रस्तुत गरेका, सञ्चालक समितिले प्रस्तुत गरेका कार्यक्रमहरूलाई जुन यहाँहरूले विश्वासका साथ एउटै चाहिँ एउटा करकल ध्वनिले अथवा तालीले चाहिँ अनुमोदन गरिदिनु भएको छ, यसप्रति पनि म यहाँहरू सबैको विश्वासप्रति अत्यन्तै आभारी ऋणी भएको एउटा भएको कुरा जानकारी गराउँदै आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रम वास्तवमा अनुकरणीय कार्यक्रम भयो। के अर्थमा भने छोटो 2 घन्टाको कार्यक्रममा यतिभन्दा यति धेरै वक्ताले यतिभन्दा यति धेरै सारगर्भित मन्तव्य राखेको सायद इतिहासमा कमै कार्यक्रमहरू हुने गर्छन्। सबैभन्दा 2 घन्टा हाम्रो बित्दैछ, तर यो 2 घन्टाको कार्यक्रममा हाम्रो एक दर्जन वक्ताहरूले जुन किसिम अझ लामो आर्थिक प्रगति, के अरे कार्यक्रम प्रगति, कार्यक्रम प्रस्तावित कार्यक्रम, आर्थिक प्रतिवेदन, प्रस्तावित बजेटसहित 2 घन्टाभित्र जुन झन्डै 14 जना वक्ताहरूले जुन एउटा सार्वजनिक मन्तव्य दिनुभएको छ, यसले हामीमा परिवर्तन आएको महसुस गराएको छ। र हामी सबैलाई खारिँदै ल्याएको हामीलाई महसुस भएको छ। म सम्पूर्ण यो सद्भावपूर्ण, सकारात्मक, उत्साहजनक र प्रशंसनीय मन्तव्यका माध्यमबाट म आफू र मेरो नेष्टो परिवारलाई जुन उत्साह, शुभकामना, आशीर्वाद दिनुभएको छ, म सबै आमन्त्रित पाहुनाहरूप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। सभासद साथीजीहरू, यहाँहरू त यो आफ्नै संस्था हो, यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै अब हामी यसपछि जुन हाम्रो 1:30 बजेपछि हाम्रो 30औं स्थापना दिवस तथा 53औं शुभ जन्मोत्सव विशेष समारोह युनिभर्सल पार्टी प्यालेसमा हुन गइरहेको छ। आज शुभारम्भ कार्यक्रम छ। भोलि हामीले मानव सेवा आश्रममा मानवीय सहयोग गर्दैछौँ। त्यसपछि हामी चाहिँ यो मजदुर दिवसका दिन मे फर्स्टका दिन हामीले मजदुर सङ्गठनहरूसँग, मजदुरसँग सम्बन्धित सङ्घ संस्थासँग मिलेर संयुक्त कार्यक्रम गर्ने प्रस्ताव गरेका छौँ। त्यस्तै अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्र दिवसका दिन नेपाल प्रेस युनियन पर्वत सङ्घको संयोजनमा एउटा पत्रकार महासङ्घ सहितको हाम्रो विशेष कार्यक्रम पनि हामीले प्रस्ताव गरेका छौँ। त्यस्तै गरी हामीले यो चाहिँ 21 गतेका दिन मोदी गाउँपालिका वडा नम्बर 5 मा रहेका 9वटा विद्यालयका 100% बालबालिकालाई नर्सरीदेखि +2 सम्मका बालबालिकालाई झोला, स्टेसनरी सहित त्यहाँ गुरु सम्मान, सामाजिक व्यक्तित्व सम्मानको कार्यक्रम पनि तय गरेका छौँ भने 22 गते पोखरामा यो सप्ताहव्यापी स्थापना दिवस तथा शुभ जन्मोत्सव विशेष कार्यक्रमको समापन हामीले हाम्रो गण्डकी प्रदेशको राजधानी पोखरामा आयोजना गर्ने तयारी गरेका छौँ। म सम्पूर्ण सभासदजीहरूलाई यथासम्भव हरेक कार्यक्रममा सहभागी भइदिनु हुन हार्दिक आमन्त्रण, हार्दिक निमन्त्रणा गर्न चाहन्छु र विशेष गरी आजको कार्यक्रममा त अनिवार्य रूपमा सबै साथीहरू बसिदिनु हुन पनि म अनुरोध गर्छु। त्यो कार्यक्रममा हाम्रो धेरै विशिष्ट पाहुनाहरू सम्मानित हुने कार्यक्रम छ, उहाँहरूलाई अग्रिम अग्रिम बधाई पनि दिन चाहन्छु। यति भन्दै समय अत्यन्तै छोटो छ, यसपछि पनि खाना खानु छ, केही कार्यक्रमको पूर्व तयारी पनि बाँकी छ। सँगसँगै अन्य पाहुनाहरूको आगमनसँगै हामीले तोकिएकै समयमा हाम्रा कार्यक्रमहरू सम्पन्न गर्नुपर्ने पनि बाध्यता छ भन्दै सञ्चालक समितिले यो अत्यन्तै सभ्य, भव्य र व्यवस्थित यो 29औं साधारण सभाको जुन साधारण सभा सम्पन्न गर्न गइरहनु भएको छ, मेरा आदरणीय सञ्चालक समितिका अध्यक्ष गुरु रत्नप्रसाद अधिकारीज्यू, त्यस्तै गरी आज उपाध्यक्षज्यू विशेष कारणले अनुपस्थित भइरहनु भएको छ, महासचिव प्रेम प्रसाद पौडेलज्यू, त्यस्तै सचिव जितबहादुर नेपालीज्यू, सञ्चालक हिरा कुमारी हमालज्यू, लक्ष्मी कुमारी मेदासीज्यू, सबैप्रति हार्दिक आभार व्यक्त गर्दै आज हाम्रो यो कार्यक्रममा हाम्रो आजीवन सदस्य पोखरा शाखाको शाखा प्रबन्धक सङ्गीता राणा मगरको शुभ जन्मोत्सव मनाउने कार्यक्रम थियो। उहाँको पारिवारिक एउटा दुःखद खबरका कारणले त्यो हाम्रो उहाँको शुभकामना जन्मोत्सव विशेष शुभकामना कार्यक्रम स्थगन भए पनि यो दुःखमा धैर्य धारण गर्ने शक्ति उहाँलाई भगवान्ले प्रदान गरून्। म यही हार्दिक हार्दिक निवेदन गर्दै उहाँको सुख शान्ति समृद्धिको लागि भगवान्सँग प्रार्थना गर्दै मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। मेरो जय होस्। यही म जहिले पनि पहिला मेरो जयको कुरा गर्छु, किनभने म रहिनँ भने मैले अरूको सेवा कसरी गर्न सक्छु। मेरो सँगै मेरोभन्दा बढी मलाई शुभचिन्तन व्यक्त गर्ने, मलाई आशीर्वाद दिने, मलाई माया गर्ने, मलाई साथ र सहयोग गर्ने हजुरहरू सबैको पनि जय होस्। यही चाहिँ कामना गर्दै बिदा हुन्छु। हजुरहरू सबैलाई नमस्कार, धन्यवाद, जय नेपाल।
धेरै धेरै धन्यवाद आफ्नो सारगर्भित मन्तव्यका लागि। अब हामी कार्यक्रमको निकै नै अन्त्यमा आइसकेका छौँ। संस्थाको यस 29औं।